के तपाईँलाई थाहा छ, नेपालमा 6 करोडको गाडी घुमिरहेको छ? अचम्म पर्नुभयो होइन सुनेर? अगाडि हेर्दै जानुहोस् न भिडियोमा। म तपाईँलाई देखाउने छु नेपालमा उपलब्ध टप 10 सबैभन्दा महँगो गाडीहरू, जसको दाम सुनेर तपाईँ छक्क पर्नुहुन्छ। कुर्सीको पेटी बाँध्नुहोस् र च्यानललाई सब्सक्राइब गरेर भिडियो हेर्दै जानुहोस्। Let's start the video, guys. Welcome to top 10 most expensive cars in Nepal. Please subscribe and support our channel. Number 10मा रहेको छ Audi e-tron, future luxury electric SUV. नेपालमा जब लग्जरी कार्सको कुरा आउँछ, धेरैले पेट्रोल वा डिजल एसयुभी मात्र सोच्छन्। तर अब समय बदलिँदैछ र त्यो परिवर्तनको नाम हो ओडी इट्रोन। यो गाडीको एक्सटेरियर डिजाइन हेर्दा नै फ्युचरिस्टिक फिल आउँछ। ओडीको signature single frame grille, sharp LED headlights र एरोडाइनामिक बडी डिजाइनले यसलाई सडकमा अलग देखाउँछ। अब कुरा गरौँ यसको पर्फर्मेन्सको। ओडी इट्रोनमा डुवल इलेक्ट्रिक मोटर हुन्छन्, जसले चारै व्हिल्समा पावर दिन्छ, मतलब क्वाट्रो एडब्लुडी सिस्टम। यो सिस्टमले गर्दा गाडी स्लिपरी रोड, अपहिल, डाउनहिल सबै अवस्थामा स्टेबल रहन्छ। इलेक्ट्रिक मोटरको कारण इन्स्टेन्ट टर्क मिल्छ, पेडल दबाउने बित्तिकै गाडी जम्प गर्छ। अब सबैभन्दा इन्ट्रेस्टिङ कुरा ब्याट्री र रेन्ज। एक फुल चार्जमा यो गाडी लगभग 350देखि 450 किलोमिटरसम्म चल्न सक्छ। नेपालमा यसको मूल्य करिबन 1.8 करोडदेखि 2.5 करोड रुपियाँसम्म रहेको छ। नम्बर 9मा रहेको छ BMW X5। अब आउँछ एउटा यस्तो एसयुभी जसले लग्जरी र प्र्याक्टिकली दुवैलाई पर्फेक्टली ब्यालेन्स्ड गर्छ, BMW X5। यो बिएमडब्लुको मिड रोल फ्ल्यागसिप एसयुभी हो, जुन बिजनेस क्लास, इन्टरप्रेनर्स र लग्जरी लभर्सको लागि पर्फेक्ट चोइस हो। BMW X5 हेर्दा नै एग्रेसिभ र स्पोर्टी देखिन्छ। अगाडिको सार्प एलइडी हेडलाइट्स र मस्कुलर बडी डिजाइनले यसको स्ट्रङ रोड प्रेजेन्स दिन्छ। अब कुरा गरौँ इन्जिनको। BMW X5मा 3 litre inline six cylinder engine हुन्छ, जसले स्मुथ पावर डेलिभरी दिन्छ। यो इन्जिन हाइवेमा एक्सट्रिमली स्टेबल हुन्छ र सिटी ड्राइभिङमा पनि रिस्पोन्सिभ फिल दिन्छ। 8 स्पिड अटोमेटिक ट्रान्समिसनले गियर सिफ्टिङ एकदम स्मुथ बनाउँछ, जसले हाइवे होस् या अपहिल रोड, पाँच गुनाले सबै कन्डिसनमा कन्फिडेन्स दिन्छ। अब इन्टेरियर। BMW 5भित्र पस्दा लग्जरी फिल इन्स्टेन्टली आउँछ। नेपालमा यसको प्राइस करिबन 3 करोडदेखि 4 करोड रुपियाँसम्म रहेको छ। नम्बर 8मा पर्दछ ल्यान्ड रोभर डिफेन्डर। अब आउँछ एउटा यस्तो एसयुभी जुन सडक होइन, बाटो नै नहुँदा पनि चल्छ, ल्यान्ड रोभर डिफेन्डर। डिफेन्डर हेर्दा नै रग्ड र पावरफुल देखिन्छ। यो गाडी लग्जरी मात्र होइन, एकदम हार्डकोर अफ रोड मेसिन हो। अब इन्जिनको कुरा गरौँ। डिफेन्डरमा विभिन्न इन्जिन अप्सन्स हुन्छन्, पेट्रोल या डिजल, तर सबैमा एउटै कुरा कमन छ, massive torque plus power delivery. अब यसको बिगेस्ट स्ट्रेन्थ भनेको अफ रोड क्यापेबिलिटी, मतलब हिमाल, पहाड, मड, नदी सबै ठाउँमा चल्न सक्छ। अब इन्टेरियर। डिफेन्डरभित्र लग्जरी र रगडनेस मिक्स हुन्छ। Modern digital cockpit, premium leather, utility focus design. यो गाडी केवल लग्जरी सो अफ होइन, यो सर्भाइभल मेसिन हो। नेपालमा यसको प्राइस करिबन 4.5 करोडदेखि 5.5 करोड रुपियाँसम्म पर्दछ। नम्बर 7मा रहेको छ टोयोटा ल्यान्ड क्रुजर 300। नेपालमा जब भरोसामय, शक्तिशाली र राजसी एसयुभीको कुरा आउँछ, धेरैको दिमागमा एउटै नाम आउँछ, टोयोटा ल्यान्ड क्रुजर 300। ल्यान्ड क्रुजर 300 केवल एउटा एसयुभी होइन, यो एउटा लेगेसी मेसिन हो। दशकौँदेखि यो गाडीले विश्वभर आफ्नो अलग पहिचान बनाएको छ। अब यसको डिजाइन हेरौँ। LC 300 एकदम मस्कुलर र बोल्ड देखिन्छ। अगाडि ठुलो ग्रिल सेप, एलइडी हेडलाइट र बक्सी एसयुभी स्टान्सले यसलाई रोयल प्रेजेन्स दिन्छ। नेपालका सडकमा यो गाडी गुड्दा मानिसहरू स्वतः फर्केर हेर्ने गर्दछन्। अब इन्जिन पर्फर्मेन्स। यसमा 3.3 litre V6 twin turbo diesel engine हुन्छ, जसले मेसिभ टर्क प्रड्युस गर्छ। यो इन्जिन खास गरी mountain roads, off road trail र लङ हाइवे ड्राइभिङको लागि पर्फेक्ट बनाइएको हो। सिम्पल भाषामा भन्नुपर्दा यो गाडी जहाँ पनि जान सक्छ, जुनसुकै हालतमा पनि। नेपालको पहाडी बाटो, कच्ची सडक वा हाइवे, LC 300ले सबै ठाउँमा कन्फिडेन्ट लेभल दिने गर्दछ। गाडीको मूल्य नेपालमा करिब 3.5 करोडदेखि 4.5 करोड रहेको छ। नम्बर 6मा पर्दछ मर्सिडिज बेन्ज GLS। अब आउँछ मर्सिडिजको फ्ल्यागसिप एसयुभी GLS class. Mercedes जिएलएसलाई एसयुभी वर्ल्डको एस क्लास भनिन्छ, किनकि यसको लग्जरी लेभल सेडान बराबर छ। अब डिजाइन। GLS एकदम एलिगेन्ट र प्रिमियम देखिन्छ। मर्सडिजको signature star logo, chrome detailing र लार्ज बडी डिजाइनले यसलाई रोयल एसयुभी बनाएको छ। अब इन्जिनको कुरा गर्दा 3 liter inline six turbo engine रहेको छ। Mild hybrid system, smooth power delivery। यो एसयुभी एकदम रिफाइन्ड ड्राइभिङ एक्सपिरियन्स दिन्छ। यो गाडीभित्र पस्दा लाग्छ कि यो एसयुभी होइन, फाइभ स्टार होटेल हो। नेपालमा यसको प्राइस करिबन 3 करोडदेखि 4 करोड रुपियाँसम्म पर्ने गर्दछ। नम्बर 5मा रहेको छ BMW 7 series. अब आउँछ बिएमडब्लुको फ्ल्यागसिप सेडान BMW 7 series. यो गाडी खास गरी एक्जिक्युटिभ, पोलिटिसियन र अल्ट्रा रिच बिजनेसम्यान क्लासेसका लागि बनाइएको हो। अब डिजाइन, 7 सिरिज एकदम एलिगेन्ट, लङ र पावरफुल देखिन्छ। स्लिम एलइडी लाइट्सले यसलाई फ्युचरिस्टिक लुक दिन्छ। अब इन्जिनको कुरा गर्दा 3 liter inline six turbo engine, smooth automatic transmission, refined power delivery। यो गाडी स्पिडभन्दा कम्फर्टमा फोकस छ। यसको फिचरहरू: adaptive cruise control, lane keeping assist, self parking, gesture control system, advance safety suite। नेपालमा यसको प्राइस करिबन 4.5 करोडदेखि 5.5 करोडसम्म रहेको छ। नम्बर 4मा रहेको छ पोर्से प्यानामेरा टर्बो एस। अब आउँछ एउटा यस्तो कार जुन देखिँदा नै स्पिड र लग्जरी दुवैको अहसास हुन्छ, पोर्से प्यानामेरा टर्बो एसआई। यो कार खास गरी त्यो वर्गका लागि हो जसलाई लग्जरी मात्र होइन, एक्सट्रिम पर्फर्मेन्स पनि चाहिन्छ। यो कार सडकमा हुँदा लाग्छ यो सेडान होइन, सुपर कार हो। यसको इन्जिन र performance: 4 liter twin turbo V8 engine, 550 plus horse power, 8 speed PDK transmission। 0देखि 100 kilometer per hour पुग्न मात्र 3.5 सेकेन्डको आसपास लाग्दछ। यो कारले लग्जरी सेडानको बडीभित्र सुपर कार पर्फर्मेन्स दिन्छ। भित्र पस्दा फिल हुन्छ luxury cockpit plus racing machine। नेपालमा यसको प्राइस करिबन 4 करोडदेखि 4.5 करोड रुपियाँ पर्दछ भेरिएन्ट अनुसार। नम्बर 3मा रहेको छ BMW X7। अब आउँछ बिएमडब्लुको सबैभन्दा ठुलो SUV BMW X7। Design massive, large body presence, luxury SUV stance। सडकमा X7 आउँदा इमिडिएटली डोमिनेन्स फिल हुन्छ। यसको engine 3 liter inline six turbo, smooth 8 speed automatic, xDrive AWD system, power plus comfort दुवै ब्यालेन्स गर्छ। यो एसयुभी भित्र पस्दा लग्जरी फिल हुन्छ। यसको फिचरहरू: air suspension, 360 camera, parking assist, adaptive cruise control, lane assist। नेपालमा यसको प्राइस करिबन 3.5 करोडदेखि 4.5 करोड रहेको छ। नम्बर 2मा रहेको छ मर्सिडिज बेन्ज एस क्लास S500। अब आउँछ मर्सिडिजको राजा S class। Design elegant executive sedan, chrome luxury finish, long wheel base। यो कार देख्दा नै रेस्पेक्ट फिल हुन्छ। यसको engine 3 liter inline six turbo engine, mild hybrid system, 9 speed automatic, ultra smooth, ultra silent ride। Interior यो एस क्लासको main highlight: OLED display, Burmester 4D sound system, rear luxury executive seats, massage plus reclining seats, ambient lighting, luxury mode। पछाडि बस्दा फिल हुन्छ प्राइभेट बिजनेस जेट। यसको फिचरहरू: level 3 autonomous feature, adaptive cruise control, lane assist, advance safety system। नेपालमा प्राइस करिब 4.8 करोडदेखि 5 करोडसम्म पर्ने गर्दछ। नम्बर 1मा रहेको छ रेन्ज रोभर भोग एसई। अब नेपालमा सबैभन्दा iconic luxury SUV Range Rover Vogue SE। Design ultra premium SUV, royal road presence, luxury plus power combo। यो कार सडकमा हुँदा सबै एटेन्सन यहीतिर जान्छ। यसको engine 3 liter diesel or 5 liter petrol V8, automatic transmission, all terrain capability, city plus off road दुवैमा किङ। यसको interior: ultra luxury cabin, premium leather, dual touch screen, executive rear seats, ambient lighting। भित्र बस्दा फिल हुन्छ फाइभ स्टार होटेल सुट। यसको फिचरहरू: terrain response system, adaptive air suspension, 360 camera, hill descent control, off road modes। नेपालमा प्राइस करिबन 5.5 करोडदेखि 5.8 करोड पर्ने गर्दछ। नेपालमा लग्जरी कार भनेको केवल ट्रान्सपोर्ट होइन, यो एउटा स्टेटस, पावर र लाइफस्टाइल सिम्बल हो। रेन्ज रोभरदेखि एस क्लाससम्म प्रत्येक कारले एउटा कुरा प्रुभ गर्छ: पैसा मात्र होइन, टेस्ट पनि चाहिन्छ। यदि तपाईँलाई यस्तो कन्टेन्ट मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् र साथीहरू, आफ्नो ख्याल राख्नुहोला। हाम्रो भेट फेरि हुनेछ। धन्यवाद।